युवा विद्यार्थी साथीहरूले तपाईँहरूले राजनीति गर्नुपर्छ, तर राजनीति समयानुकूल राजनीति गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र समय र आवश्यकताको स्वरूप अनुसार सङ्घर्ष गर्नुपर्छ। त्यसमा तपाईँ चाहिँ तयार रहनुहोस्। हामीले जुन वैकल्पिक शक्ति निर्माण गरेका छौँ यसले चाहिँ हो बाङ्गोटिङ्गो भयो, धेरै साथीहरूले सङ्केत गरिसक्नुभयो, त्यो हुनुको पछाडि बेइमानहरूसँग सोझो भएर हामी ठगिया मात्रै हो, हामीले अरू कुनै गल्ती गरेका होइन, हामीले यिनी विचार सिद्धान्त हामी छोडेका होइन। खालि एउटा मात्रै के भनेदेखि यो जुन भर्खर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, शान्ति प्रक्रिया केही काम बाँकी पनि छन्। अब राजावादीहरू त त्यसलाई मन पराएकै छैनन्, अर्को हाम्रो ठुलो छिमेकीले फेरि यो संविधानलाई स्वीकार पनि गरेका छैन। यस्तो बेलामा हामी भित्रै चाहिँ बढी गडबडी भइराख्यो भने यही पनि गुम्छ कि, भैँको टिप्दाखेरि यही पनि गुम्छ कि भनेर बेला बखतमा तिनीहरूलाई हामीले साथ दिया हो। तर हामी कहिले पनि मर्ज भएको एकता भनेको छैन। म युवा विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, बाबुराम भट्टराईले कहिले कहिले पुरानो पार्टीसँग मिल्ने कहिले भनेकै छैन, सहकार्य गरे हो त। हो, खालि मधेसवादी र क्षेत्रीयवादी दलहरूसँग पनि उहाँबाट नै आन्दोलनबाट आएको हुनाले उहाँहरूलाई सहित मिलेर जाँदा सहज होला भनेर हाम्रै यिनै विचार नीति अन्तर्गत सहकार्य उहाँहरूसँग गरियो। तर उहाँहरू धेरै पर पुगिसक्नु भएको छ, त्यसैले उहाँ चाहिँ धेरै लामो जान सकेन। अर्को जुन माओवादी आन्दोलन हो त्यसका नेतालाई त म राम्रोसँग चिन्छु, फेरि पनि त्यहाँभित्र जुन सङ्कट छ तपाईँ देखिरहनु भएको जति छोपे पनि त्यो चाहिँ बिरालोले म्याउ गरिहाल्छ भने जस्तो मलाई त थाहा छ, उहाँले बिरालोलाई म्याउ गरिरहनु भएको छ। त्यसैले उहाँहरूसँग पनि यो व्यवस्था नै जाने अवस्था आउँछ कि शान्ति प्रक्रिया नटुङ्गेर जुन शहीदहरूको जुन बेपत्ता परिवारहरूको जुन समस्या छ त्यसलाई हल हुन्छ कि भन्ने अर्थ चाहिँ उहाँहरूसँग पनि हामीले सहकार्य गरे हो। तर उनीहरूले के गरे भनेदेखि उल्टो चाहिँ औँलो दिँदा डुन्डुलो निल्ने भन्ने हाम्रो उखान छ नि, उल्टै हामीलाई नै निल्ने, हामीलाई नै सिद्ध्याउने षड्यन्त्रतिर जुन उनीहरू लागे, त्यसले गर्दा त्यो प्रयोग सफल नभएको हो। त्यसैले हामी यो अभियानलाई छोडेर नयाँ शक्ति अभियानदेखि अहिलेसम्म हामी कतै गएका छैनौँ, जानेवाला छैन, हामी अगाडि नै बढ्ने हो। तर उनीहरूसँग सहकार्य गरौँ भन्ने जुन हामीले प्रयत्न गऱ्यौँ त्यो चाहिँ प्रयोग चाहिँ उपयोगी भएन, सफल भएन। यसबाट पाठ सिकेर अब पुराना शक्तिहरू सुध्रने र तिनीहरूसँग सहकार्य गर्ने सम्भावना रहेन। त्यसैले अब वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर नै देशलाई चाहिँ विकल्प दिनुपर्छ भन्ने हाम्रो चाहिँ पछिल्लो हाम्रो निष्कर्ष चाहिँ हो।
मार्फत हामीले देशभरि दुईवटा सोभियो सभापति गर्ने कार्यक्रम राखेका छौँ। त्यसका निमित्त सभापति गुण आज हाम्रो कार्यक्रममा एकजना सोभियो सभापति र एकजना सोभियो भवानी बहुमुखी क्याम्पसका सोभियो सभापति र नेपाल कार्यक्रमका प्रमुख अतिथि आदरणीय पूर्व प्रधानमन्त्री गर्नुहुनेछ। त्यसका निमित्त आदरणीय प्रमुख अतिथिज्यू लगायत हामी 2 वर्ष अगाडि जुन टिम बनाएका थियौँ, यो सबै क्याम्पसहरूमा सोभियोमा निर्वाचन परिणाम निकाल्नेछौँ। मन्तव्यद्वारा स्वागत गरिदिनु हुन हाम्रो सङ्गठन।
नेपाल समाजवादी विद्यार्थी युनियनको दोस्रो देशमा आसीन सम्पूर्ण नेतागण हामी राष्ट्रिय महाधिवेशनको कार्यक्रममा विनम्र अनुरोध गर्दै अन्य कुराहरू हाम्रो पूर्व
भयो। यसलाई एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा हामी सबैले अङ्गीकार गरेका छौँ।
सुरुवात गरेका छौँ, विभिन्न प्रयोगहरू हुँदै जाने।
हामीले विभिन्न साथीहरूको सहयोगबाट विभिन्न चाहिँ पार्टी नेतृत्वले पनि कम्तीमा पनि शिक्षा क्षेत्रमा चाहिँ।